शिक्षा आजको आवश्यकता हो। त्यसमा पनि कम्प्युटर शिक्षा आधुनिक जगतको लागि नभई नहुने शिक्षा हो। यदि तपाईँ कुनै पनि कारणले कम्प्युटर शिक्षाबाट वञ्चित हुनुभएको छ भने वा उपयुक्त माध्यमको खोजीमा हुनुहुन्छ भने अब तपाईँ संसारको कुनै पनि कुनामा रहेर इन्टरनेटको माध्यमबाट कम्प्युटर सिक्न सक्नुहुनेछ, त्यो पनि आफ्नै भाषा नेपालीमा। त्यसका लागि लगइन गर्नुहोस् www.shinysuraj.blogspot.com अथवा फिल्म, टेलिफिल्म वा म्युजिक भिडियो सम्पादन गर्न चाहनुहुन्छ भने सम्झन सक्नुहुनेछ। सम्पर्कका लागि सुरज कुमार, सम्पर्क नम्बर 9807788012, 9860560352। इमेल ठेगाना shinysuraj1@gmail.com। यदि तपाईँ मलाई फेसबुकमा भेट्न चाहनुहुन्छ भने टाइप गर्नुहोस् www.facebook.com/shinysuraj1।
केही समयमा हाम्रो पर्दा खुल्न गइरहेको छ। कृपया धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नेपाली लोकगीतहरू, सिङ्गल गीत, पेट मिची मिची हँसाउने कमिक्स र हिन्दी आइटम डान्सहरू, भोजपुरी डान्सहरू, बालगीत, राष्ट्रिय गीत र देवी प्रार्थना ल्याएका छौँ। र 2072 साल शुभ विजयदशमी तथा शुभ दीपावली तथा छठ पर्व उपलक्ष्यमा यस श्री कमल पोखरी युवा क्लबले सबैको घर परिवारमा सुख शान्ति छाओस् भन्दै कामना गर्दै शुभकामना व्यक्त गर्दै आफ्नो सांस्कृतिक साँझ प्रस्तुत गर्दैछ। र अब हामीले कति पनि ढिला नगरी हामीले पर्दा खोल्न गइरहेका छौँ। र एउटा म सूचना के भन्न चाहन्छु भने हामीले पुरुष र महिलालाई छुट्टा छुट्टै बस्न व्यवस्था गरिदिएका छौँ। कृपया आफ्नो ठाउँमा बसिदिनु होला। सदाका वर्ष चाहिँ यस वर्ष पनि श्री कमल पोखरी युवा क्लब जदा छ पोखरी टोलले आफ्नो नवौँ दसैँ सांस्कृतिक साँझ देखाउन गइरहेको छ। र हामीले एक महिनाको कडा मेहनतको साथ आज हामी यो दिनमा पुग्न सफल भएका हौँ। र हामीलाई सहयोगका आधार देश विदेशबाट हामीले पाइरहेका छौँ। र हामीले योजना अनुसार हामीले 5 वर्षभित्र एउटा क्लबले पनि देशमा ठुलै योगदान पुर्याउन सक्छ, स्वास्थ्यमा ठुलै योगदान पुर्याउन सक्छ भन्ने कामना गर्दै हामीले 5 वर्षभित्र एउटा एम्बुलेन्स खरिद गर्ने योजना पनि बनाएका छौँ। सर्वप्रथम त श्री कमल पोखरी युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिनन्दन टक्राउन चाहन्छु। र यही आउँदै गरेको शुभ विजयदशमी तथा शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण घरमा सुख शान्ति छाओस् को कामना गर्दै, दुर्गा माताले रक्षा गर्दै देशमा चिर शान्ति छाओस् भन्दै कामना गर्दै आज हामीले आफ्नो नवौँ दसैँ सांस्कृतिक साँझ ल्याएका छौँ। र समय धेरै नै ढिलो भइसकेको कारणले गर्दा म त्यति मेरो बोलीलाई त्यति लम्बाउन चाहन्न र म औपचारिक कार्यक्रमतिर जाँदैछु। सर्वप्रथम त औपचारिक कार्यक्रमको लागि सभापतिको आसनको अत्यन्तै महत्त्व हुने भएकोले म सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रा यसै कमल पोखरी युवा क्लबका भूतपूर्व अध्यक्ष माननीय श्री दुर्गा भट्टराईज्यूलाई सभापतिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बेस क्याम्पका प्रमुख चेत सिंह थापाज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय सेमरीका प्रमुख श्री देवानन्द उपाध्यायज्यूलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विशिष्ट अतिथिकै रूपमा जिल्ला खेलकुद विकास समिति नवलपरासीका अध्यक्ष कुमार आले, जो गाउँले दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथिकै रूपमा जदा छ पोखरीटोल निवासी थानेश्वर न्यौपानेज्यूलाई पनि आफ्नो विशेष अतिथिको रूपमा उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा जदा छ पोखरीटोल निवासी मथुरा चापागाईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र विशिष्ट अतिथिको आसन ग्रहण गरिसकेपछि अतिथिहरूको रूपमा आसन ग्रहण गरिदिनु हुन र त्यस्तै गरी अतिथिकै रूपमा सशस्त्र प्रहरी बल गोपीगञ्जका सही किरण नेपालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी चिरञ्जीवी चापागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। चिरञ्जीवी चापागाईज्यू। र त्यस्तै गरी आसन ग्रहण गर्ने क्रममै जदा 6 पोखरीटोल निवासी चिरञ्जीवी न्यौपानेज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी जदा गाविस सांस्कृतिक तथा युवा सञ्जालका अध्यक्ष डिबी थापाज्यूलाई पनि म आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। डिबी थापाज्यू। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी बुद्धिप्रसाद न्यौपानेज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी पुण्य प्रसाद चापागाईज्यूलाई पनि आफ्नो अतिथिको रूपमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी यज्ञ प्रसाद न्यौपानेज्यूलाई पनि आफ्नो अतिथिको रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यज्ञ प्रसाद न्यौपानेज्यू। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 निवासी चिन्तामणि चापागाईज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी जदा 7 निवासी तोलाकान्त चापागाईज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तोलाकान्त चापागाईज्यू। र त्यस्तै गरी जदा 6 पोखरीटोल निवासी खगेश्वर न्यौपानेज्यूलाई पनि आफ्नो अतिथिको रूपमा यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै रूपमा जदा 6 निवासी दीपक भट्टराईज्यूलाई पनि आफ्नो अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 सन्तान निवासी लील प्रसाद पाण्डेज्यूलाई पनि आफ्नो अतिथिको रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी जदा 6 पोखरीटोल निवासी किशोर गौतमजीलाई पनि आफ्नो अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी खेम प्रसाद चापागाईज्यूलाई पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै रूपमा शोभाखर चापागाईज्यूलाई पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। शोभाखर चापागाईज्यू। र त्यस्तै गरी अतिथिकै रूपमा दीपक बरालज्यूलाई पनि भटेल निवासी सरी जदा 3 धन्यवाद निवासी दीपक बरालज्यूलाई पनि अतिथिकै रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै रूपमा भूपराज भूषालज्यूलाई पनि अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी तेलाकान्त न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथिकै रूपमा चिरञ्जीवी न्यौपानेज्यूलाई पनि, जो जहदा 6 पोखरीटोल निवासी हुनुहुन्छ, चिरञ्जीवी न्यौपानेज्यूलाई पनि म अतिथिको रूपमा आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै रूपमा जदा 6 पोखरीटोल निवासी नन्दकला न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यहाँ आगन्तुक सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबलाई आफ्नो ठाउँमा अतिथिकै रूपमा बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। ल हाम्रो औपचारिक कार्यक्रमको अब अघि बढाउन चाहन्छु। र त्यस्तै गरेमा यस कमलपोखरी युवा क्लबको स्वागत मन्तव्यको लागि म यसै कमलपोखरी युवा क्लबका सक्रिय बहिनी सपना भट्टराईज्यूलाई दुई चार शब्द बोलिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सपना भट्टराई।
धन्यवाद। सर्वप्रथम त आउँदै गरेको यस 2072 सालको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सदाको वर्ष चाहिँ भन्ने पूर्ण विश्वासका साथ पुनः स्वागत व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
म यही गाउँकै तपाईहरुकै भाइ, तपाईहरुकै छोरा, धेरै कुरा बोल्नु चाहिँ नपर्ला, बानीले पनि थाहा हुन्छ, नानीले पनि थाहा हुन्छ भन्छन्। तैपनि हाम्रै यही गाउँका ससाना भाइ बहिनीहरूले विगतको एक महिनादेखि, निरन्तरको एक महिनादेखि अथक प्रयास, अथक मेहनत गरेर हामीहरूलाई यो विजयादशमीको शुभकामना पस्कँदै हुनुहुन्छ। यो शुभकामना पस्कँदै त्यत्तिकै निर्थक पनि छैन, उहाँहरूले एउटा पवित्र उद्देश्य पनि बोक्नु भएको छ। त्यो उद्देश्य के हो भने हामीहरूलाई यहाँ अत्यावश्यक रहेको एउटा एम्बुलेन्सको खाँचो छ। एम्बुलेन्सलाई कसरी जोग गर्न सकिन्छ त भनेर त्यो पवित्र उद्देश्य बोकेर उहाँहरूले यो शुभकामना टक्राइरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई हृदय खोलेर क्लबलाई सहयोग गर्नुहोस् र यो क्लबले आँटेको यो पवित्र उद्देश्यलाई सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने म विश्वास पनि टक्र्याउन चाहन्छु। त्यस्तै आदरणीय क्लबका सम्पूर्ण साथी भाइ बहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अहिले म तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा यही गाउँमा हुर्के बढे खेले र अहिले विविध कारणले गर्दाखेरि म खेलकुद विकास समिति नवलपरासीको अध्यक्ष बन्न पनि सफल भएको छु। र म यो सुनौलो अवसर म यो गाउँमा सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु र त्यो मौकाको म फाइदा लिन चाहन्छु। यहाँ अहिलेसम्म हामीहरूले लाग्छ यो 9 वर्षको यो सांस्कृतिक सन्ध्या प्रस्तुत पस्किरहँदाखेरि हामीहरूले अहिलेसम्म सिर्फ दसैँ र तिहारमा मात्रै गाउने, रमाइलो गर्ने उद्देश्यले हामीहरू एकत्रित भएका छौँ, क्लबको झन्डा फरफराइरहेका छौँ। म अनुरोध गर्न चाहन्छु क्लबका सम्पूर्ण साथीहरूलाई, यो क्लबको झन्डा यो दसैँ र तिहारको शुभकामना टक्राउनको निम्ति मात्र होइन, स्वास्थ्यको निम्ति खेलकुद र राष्ट्रको निम्ति खेलकुद भनेर बढिरहेको यो दाइलाई सहयोग गर्न पनि तपाईँहरू अगाडि बढ्नुहुनेछ र खेलकुदमा पनि आफ्नो पाइला सार्नुहुनेछ।
यो सांस्कृतिक साँझलाई अत्यन्तै भव्यताका साथ सुसम्पन्न गर्नको निम्ति यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूले त्यत्तिकै साथ दिनुहुनेछ। हाम्रा यो कमल पोखरी युवा क्लबद्वारा आयोजना गरिएको सांस्कृतिक नृत्य गीतदेखि लिएर मनोरञ्जनकामा हरेक पल पलमा साथ दिँदै अन्तिमसम्म सौहार्दपूर्ण वातावरणका साथ यो सुसम्पन्न गर्ने हुनेछ भन्ने आशा राख्दै यो कमल पोखरी युवा क्लबको यो नवौं सांस्कृतिक साँझ भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
चेत सिंह थापाज्यू,
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यो कमल पोखरी युवा क्लब द्वारा आयोजित आजको यो नौ सांस्कृतिक साँझ कार्यक्रमका अध्यक्षज्यू, यो मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि तथा अन्य अतिथिज्यूहरू र आजको यो कार्यक्रममा पाल्नुभएका यो क्षेत्रका सम्पूर्ण दाजुभाइ तथा दिदी भाइ बहिनीहरू, सर्वप्रथम त यो नजिकै आइरहेको हाम्रो यो विजयादशमी 2072 तिहार र छठको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा मैले शुभकामना टक्र्याएँ र त्यसपश्चात आजको यो विशाल सांस्कृतिक साँझ कार्यक्रममा मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँहरूले निम्त्याउनु भएकोमा आयोजक वर्गमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँहरू समक्ष उभिन पाउँदा म आफैलाई गौरवान्वित पनि ठानेको छु। र यो कमल पोखरी युवा क्लबले जुन उद्देश्यको लागि आजको यो सांस्कृतिक साँझ कार्यक्रम राखेको छ र उहाँले राखेको यो कार्यक्रम सफल होस् र उहाँले राखेको जुन उद्देश्य छ त्यो उद्देश्यमा यहाँहरूले सफलता प्राप्त गरोस् भन्ने समेत शुभकामना टक्र्याउन चाहन्छु। र यसको साथै म यो क्षेत्रको सुरक्षा प्रमुखको हैसियतले यहाँहरूको सम्पूर्ण शुभ कार्यमा, प्रत्येक शुभ कार्यमा यहाँहरूसँगै पाइला टेक्दै र यहाँहरूलाई गर्नुपर्ने सम्पूर्ण सहयोगमा हाम्रो साथ रहनेछ भन्ने प्रतिज्ञा गर्दै यहाँहरूलाई एकपटक फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र अब हामीले कति पनि ढिला नगरी अब हामी उद्घाटनतिर जाँदैछौँ र उद्घाटनको लागि म सबै यथास्थितिमा बस्नुभएका अतिथिलाई आफ्नो स्थानमा उभिएर र प्रमुख अतिथिज्यूलाई यस रिबन काट्न सहयोग पुर्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, जोरदार स्वागत गरिदिनु होला। धन्यवाद।
हाम्रो इलाकामा यो के देख्दैछु? पूजा अगरबत्ती र धुप बलेको हाम्रो इलाकामा पूजा हुँदैन। बलि चढ्छ बलि। म पक्का म आफ्नो महाराजलाई बोलाएर बलि चढाउनु बलि म आउँछु।
मेरो इलाकामा पूजा होइन, पूजा। मेरो इलाकामा पूजा हुँदैन, मेरो इलाकामा बलि चढ्छ बलि।
लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन। मिलाउन पर्ने बेला स्वर माथि स्वर, चारतिर फर्केका छौ यही राजनीति हो र। खै हाम्रो दिलमा त घामै लागेन, खै हाम्रो दिलमा त घामै लागेन। जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन।
होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। हिजोको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ
हो मैनू चढ़िया है रंग रंग में खाबा दे संग संग आज उड़दी फिरां मैं सारी रात उड़दी फिरां। हो बदले जिंदड़ी दे रंग ढंग मेरी नींद भी तंग तंग आज उड़दी फिरां मैं सारी रात उड़दी फिरां। मन जावे गुलाबी चुन्नी लगा दे, मन जावे कलरफुल चूड़ी पवा दे, डस्का पाइयां वे चिट्टियां कलाइयां वे, ओ बेबी मेरी चिट्टियां कलाइयां वे, चिट्टियां कलाइयां वे, ओ बेबी मेरी वाइट कलाइयां वे, चिट्टियां कलाइयां वे, ओ बेबी मेरे तेरे हिस्से आइयां वे, चिट्टियां कलाइयां वे, ओ बेबी मेरी चिट्टियां कलाइयां वे।
Make me wanna say, oh, oh, oh my God.
Baby, baby.
Oh my God.
Don't stop.
Everybody's looking for love.
Ain't
that the reason you're at this club? Oh,
We gotta fight.
So cocky with it. Got my ice shut closed like Rocky hit it. Got your girl on my side, she loving them jerking songs like a new iPod. Just touch it and turn her on, and when the bass start beating and the waistline beating, then I got on my way, I'm leaving. She like, where you going? I ain't got my shoes and purse. I said it's none of your concern, and she yelled. So I walked out the door, called Ben J. Told him it's a function, he said I'm on my way. We pulled up to the party, I took off my shirt and got geeked up, everybody jerking.
Radiated. Got your girl on my side, she loving them jerking songs like a new iPod. Just touch it to turn her on, and when the bass start beating and the waistline beating, don't I got on my way, I'm leaving. She like, where you going? I ain't got my shoes and purse. I said it's none of your concern, and she yelled. So I walked out the door, called Big J. Told him it's a function, he said I'm on my way. We pulled up to the party, I took off my shirt and got geeked up, everybody jerking.
धन्यवाद भाइ सुजन।
आज मेरो मनमा किन हलचल हुन थाल्यो, मेरो मनले किन फेरि आकाश छुन थाल्यो। आज मेरो मनमा किन हलचल हुन थाल्यो, मेरो मनले किन फेरि आकाश छुन थाल्यो। आफू हराएको जस्तो लाग्छ, बाटो बिर्सेको जस्तो लाग्छ। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। चिसो हावाले छुँदा मलाई छोई लाग्छ तिमीले मलाई। चिसो हावाले छुँदा मलाई छोई लाग्छ तिमीले मलाई। तिमी बिनाको यो जीवन शून्य लाग्छ, तिमी बिना किन भन अधुरो लाग्छ। के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। आउन तिमी माया गर मलाई, नजाउन एक्लो बनाई मलाई। आउन तिमी माया गर मलाई, नजाउन एक्लो बनाई मलाई। मेरो हाँसो पनि तिमी हौ, मेरो आँसु पनि तिमी हौ, मेरो हाँसो पनि तिमी हौ, मेरो आँसु पनि तिमी हौ। हो यो माया हो, के यो माया हो, हो यो माया हो, के यो माया हो। आज मेरो मनमा किन हलचल हुन थाल्यो, मेरो मनले किन फेरि आकाश छुन थाल्यो। आफू हराएको जस्तो लाग्छ, बाटो बिर्सेको जस्तो लाग्छ। के यो माया हो, के यो माया हो, के यो माया हो,
अब मिलके सारे ऐश करें, ये प्यार की दौलत कैश करें। अब मिलके सारे ऐश करें, ये प्यार की दौलत कैश करें। मन में जो आए वो ही पाए, दिल की सुनते हम। जी अपनी मर्जी से पिए जाम खुशी वाले, ओ कल की कोई बात नहीं, आज ही खुशी मना ले। जी अपनी मर्जी से पिए जाम खुशी वाले, ओ कल की कोई बात नहीं, आज ही खुशी मना ले। ना इसकी बात ना उसकी बात, ना इसकी बात ना उसकी बात, बस दिल की सुनते हैं।
Many types of animals are used in the various
दारू पी के डांस करे, रोमांस करे, अरे तू है कन्या कुमारी और मैं हूँ प्रेम पुजारी, मैं हूँ तेरी मोटरसाइकिल, तू है बेबी मेरी सवारी। पहले आंखें मिलाती फिर आंखें चुराती है, दिल में तीरों पर मेला लगाती है। मम्मी कसम मुझे सच्ची बता, एक दिन में दारू तू कितनी पी जाती है, कितनी पी जाती है। जरा फायर है, दिल में भी फायर है, जिस्म की डिजायर लबों पे लब लगा। मूड जरा हायर है, दिल में भी फायर है, जिस्म की डिजायर लबों पे लब लगा।
बढ़ जाती है, बड़ा तड़पाती है, गोली सताती है, चीज़ लगा।
हम तो झूम झूम डांस करें, दारू पी के डांस करें, डांस करें, डांस करें, दारू पी के डांस करें, डांस करें, डांस करें, खुल के रोमांस।
र ठिकै छ, डिआइडीमा नाच गर्नुभयो। र यसमा फर्स्ट हुनुभएको छ भाइ ध्रुव। र ध्रुवलाई म यस स्टेजमा निम्ताउन चाहन्छु अगाडि, र उहाँको नृत्य चाहिँ एकचोटि फेरि लगाइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
Break free, gotta get some छुट्टी, तोड दो जंजीरों को। Break free, get ready, क्योंकि आ रहे हैं crazy four. Break free, gotta get some छुट्टी, तोड दो जंजीरों को। Break free, get ready, क्योंकि आ रहे हैं crazy four. The K, that's the way, say K-R-A-Z-Z-Y. Do it anyway, just put the K in K-R-A-Z-Z-Y.
Party's over. Party's over.
घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, मच्छी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल टुमै छर्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
माया नमाने नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
माया नमाने नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
पारी त्यो डाँडामा गएर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
फेरि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला। तिमी पिरतीको छाता ओढाउला।
तिमी र म घुम्न जाउन।
तिमी पिरतीको छाता ओढाउला।
तिमी र म घुम्न जाउन।
तिमी पिरतीको छाता ओढाउन।
पारी त्यो डाँडामा गएर घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला। साथिया माहिया बरसा दे इश्का की स्याहिया। रंग जाऊं रंग जाऊं।
Subject, it's just a feature, a game. Get ready, we'll do it again. Let's not recover from the hangover. When your eyes got me drunk, I was sober. Is it true that you love me? I dare you to kiss me. With everyone watching, it's truth or dare on the dance floor. Truth or dare on the dance floor. I dare you.
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। माया गर्छु आज धेरै, नजिकै बसिदेऊ। भरिएछ मन मायाले तिमी माथि पोख्न देऊ। साथ देऊ तिमी आज मलाई, मन्द मन्द बतासुमा तिमी आई नाचिदेऊ। क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम ही हो। चैन भी मेरा दर्द भी, मेरी आशिकी अब तुम ही हो।
त्यो कि त्यही भित्र भान्साको आलमारीभित्र जान जा।
ल ल।
होइन, यी गाउँका बाहुनहरू पनि कति लोभी भएका हुन्। दिउनभरि तालु तताएर सरार्दै गर, दिने लास्टमा 25 रुपियाँ लिखाने। अझ त खाना भनौँ न, खाना खिर भनेर जम्मै पानी ढोकेर पेट आया। अस्ति उहाँ पारी गाउँमा गएको, पानीको मोहीको खिर खुवाएर पेटै खराब गरिदिए। ए बुढी छिटो आइज।
होइन बुढा, गीताको किताब त भेटिनँ, गीताको चर्ती कला चाहिँ भेटेँ।
होइन त मेरो गीताको किताब कता गएछ यार? होइन यही गीताको चर्ती कला भए पनि चल्छ।
होइन बुढा, कति माथि राख, सारा गाउँले देखेछन्, लाज मरो छैन, भित्र त हुन्छ, बाहिर बाहिर तिमीलाई बुढा।
ए ल ल भरे जा। होइन यत्रो गीताको किताब पनि के लाने चर्ती कला? होइन दुईटा पाना राखेर अरू जम्मै कुडो पकाउन दिएर जान्छु। ए बुढी ल यति कुडो पका ला। भरे है भरे भरे नबिर्सिनी, चिटिक्क परेर बसेस्। छिटो ला माइक आइज आइज ओ भुर्को आइज।
केटाहरू साह्रै भोक लाग्छ यार, भोला खाना नि 5 रुपियाँ नि छैन। अस्ति बाउसँग भोला मागेको, बाउले सुक सुक गरेर 2 लातो दिए यार। साले यो चोरलाई होइन, चोर नै छोडे यार।
होइन केटाहरू, यस्तै लड्न हुन्न, तिमीहरूभन्दा महाचोर त मै छु नि।
कपाल हेर्दा नि त्यस्तै छ त, चोर जस्तै।
छोटा डन
खै यार हाम्रो छोडन।
होइन केटाहरू के गरेर हौ, यहाँ त भोला र खैनी खान पाइन्छ कि भनेर आएको के रे?
ओ गुपुसे डन, के हो यता हराएको?
साला
साला योभन्दा म पनि भिखारी जस्तो।
छोटा डन यार, भोला खान नपाएर बहुत सिक भयो यार, केही उपाय निकाल्नु न।
ल उपाय निकालेछु के रे, यो हेराउँदा केटाहरू के हो?
यो झ्याप भएर मुजा खाइसक्यो के हो यार?
ल हेराउने यार।
ए के खान्छ? पन्छको रङ रङ खुना
ल पर्छ केटाहरू।
गीताको चढ्ती कला।
के यस्तो गल्ली गल्ली यस्तो रे सिधा रे।
चोर्दा पनि अलि राम्रो चोर न यार।
होइन केटाहरू नपिटाउने यार, यसको के गर्ने युक्ति निकालौँ न यार।
भोला खुवाउने बाटो गर्न त यार। ए केटाहरू, त्यहाँ 7 नम्बरमा भोलि पुराण लाउने अरे, त्यहाँ गएर हाम्रो बनारसबाट आउनुभएको हाम्रो छोटा डन बहुत राम्रो हो, बाउले पिटी पिटी बनारस पढाएका हुन्, त्यही भएर गान्टे भएका हुन् भन्छन्।
ल ल जाम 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 जाम, अहिले नै जाम।
ल ल है भोला खुवाउनु पर्छ।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद हरिलाल, मेरो घर बनारस ठाउँ ठाउँ माउमा। र मैले आज कथा भन्न गइरहेको छु राम र सीताको लभ स्टोरी।
सबै सबै डेटिङ सेटिङ सबै गरेर सिधा रे।
ल ल ल सुरु गरौँ। उता राम आइरहेको थिए, यताबाट सीता आइरहेको थिइन्, अनि दुईटामा छाम्म ठोकिए।
मात्र ठोकियो के गर्ने त्यसपछि?
अनि एक अर्कालाई हेरिरहे। धेरै समय भयो के अरे, उता लक्ष्मणले सोचेछन् होइन दाई कता गएछन्, गएर खोलातिर गएर गाँजा त तान्न थालेनन्, बैठ आज नि पाइन्न जस्तो छ गाँजा, हिँड केटा हिँड भनेर लक्ष्मण गएछन्। अनि उता राम र सीतालाई देख्दाखेरि लक्ष्मणले भनेछन् होइन दाई गाँजा खाने साटो के हो, केटीलाई पटाउनु थियो होला, थुइया तिमीलाई मोरा, केटीलाई नपटाउ गाँजा खान दिनौँ भन्दाखेरि रामले भन्छन् होइन मोरा जा तँ खान जा, म त आफै केटीलाई पटाउँछु, नत्र यो पनि भाग्यो अनि आपत्तै पर्छ यार, आपत्तै पर्छ भनेर दुईटाको लभ स्टोरी पऱ्यो, लभ स्टोरी पऱ्यो, लभ स्टोरी पऱ्यो, राम र सीताको लभ स्टोरी पऱ्यो, लभ स्टोरी पऱ्यो, लभ स्टोरी पऱ्यो, राम र सीताको लभ स्टोरी पऱ्यो।
ओ दामा,
हरि हरि राधे।
ओ गुपुसे डन, भोला खुवाउने चाहिँ बाटो गर है।
ल कसम ल
मलाई सिद्धो सिद्धो नपुल पुला सिद्धोलाई टुक्रा हानेपछि टिन्टो हानेपछि सिधा।
ल ल हानौँ ल। अनि धेरै समय बित्यो, बिहा भयो भइयो। अनि एक दिन त वनवास जाने कुरा आयो क्या, लक्ष्मण त नाचे। किन नाचे?
किन गर्छ
होइन, यो हाम्रो गाउँका लफङ्गा केटाहरू कहाँ मैले सरादी गर्ने ठाउँमा आएर महापुराण भागवत सप्ताह भनिरहेछन्। ओ केटाहरू, तिमीहरू यहाँ किन आएको भन् त? ओए, त्यो पछाडि लुगाको के हो भन् त?
केही होइन, केही होइन,
भन् त, मेरो गीताको किताब हो, त्यो निकाल, त्यो निकाल,
होइन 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 होइन
त्यो मेरो गीताको किताब निकाल।
होइन होइन होइन।
तपाईँले के हेरेको छ के हेरेको छ? तेरो
ओए, त भगवाको पनि चुप लाई बढी बोल्दो रहेछ नाते।
ए बुढा के गर्न आएको यहाँ?
होइन त, मेरो गीताको किताब दे, यहाँ मैले सरादे गएर तालु तताएर जाने हो।
यो के हो?
मेरो गीताको किताब हो।
अनि यो किताबले के गर्छौ?
सरादे लान्छु, महापुराण भागवत लान्छु, पानी आई पानी मैकै मै खिर खान्छु, तालु तताउँछु, 25 रुपियाँ पाउँछु।
तिमीलाई बुढा पाडाको सुकुटी खान्छौ, कुखुराको मासु खान्छौ, रक्सी खान्छौ तिमीले।
अस्ति बसेको होइन, बस ती प्लेट के ती प्लेट होइन, अनि त्यो हरियो टिट्टा होइन, अनि जोड होइन, अनि भन होइन, सब खाले बोलेर त्यस्तो खाले मान्छे रातिमा मस्त हिँड्छ र दिउँसो चाहिँ चलाउँदै गर्छ। यस्तो हात सिधा हात क्या म खाले यो।
होइन यिनीहरूले कहाँबाट थाहा पाइछन् साहमा बसेर एक्लै खाएको?
अस्ति आँखा होइन, अस्ति
होइन यहाँ बस्ने भने त धन बिल हानेर त्यही 25 रुपियाँ दिनको पनि कमाइदिनु भाग्छु।
सबै झर्नु सक्छ सिधा। हामी धेरै।
आजको आवश्यकता हो। त्यसमा पनि कम्प्युटर शिक्षा आधुनिक जगतको लागि नभई नहुने शिक्षा हो। यदि तपाईँ कुनै पनि कारणले कम्प्युटर शिक्षाबाट वञ्चित हुनुभएको छ भने वा उपयुक्त माध्यमको खोजीमा हुनुहुन्छ भने अब तपाईँ संसारको कुनै पनि कुनामा रहेर इन्टरनेटको माध्यमबाट कम्प्युटर सिक्न सक्नुहुनेछ, त्यो पनि आफ्नै भाषा नेपालीमा। त्यसका लागि लगइन गर्नुहोस् www.sainissuraj.blogspot.com अथवा फिल्म, टेलिफिल्म वा म्युजिक भिडियो सम्पादन गर्न चाहनुहुन्छ भने सम्झन सक्नुहुनेछ। सम्पर्कका लागि सुरज कुमार, सम्पर्क नम्बर 9806788012, 9860560352। इमेल ठेगाना sainissuraj1@gmail.com। यदि तपाईँ मलाई फेसबुकमा भेट्न चाहनुहुन्छ भने टाइप गर्नुहोस् www.facebook.com/sainissuraj1।